नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम खरो प्रश्नको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी दोस्रो संविधान सभाले जारी गरेको संविधानको चौथो वार्षिकोत्सव मनाउँदैछौँ र संविधानलाई स्मरण गर्दैछौँ। यो स्मरण गरिरहँदा विगतका इतिहासलाई पनि बिर्सन सकिँदैन, किनभने मुलुकमा 10 वर्षे जनयुद्धलाई नकार्न सकिँदैन, बिर्सन सकिँदैन र त्यही जनयुद्धको क्रममा गणतान्त्रिक संविधान बनाउने जसरी अभियान थालियो र राजनैतिक दलहरूले सहमति गरेर शान्ति प्रक्रियामा द्वन्द्वलाई रूपान्तरण गरिसकेपछि संविधान सभा मार्फत संविधान निर्माण कार्य गर्ने प्रक्रिया सुरु भयो। पहिलो संविधान सभाले संविधान बनाउन नसकेपछि दोस्रो संविधान सभा गठन भयो र यो दोस्रो संविधान सभाले संविधान जारी गर्यो र आज अब हामी चौथो वर्षमा प्रवेश गर्दैछौँ। यो चौथो वर्षको संविधान दिवस मनाइरहँदा हामी संविधानलाई नमान्ने भन्दा नि संविधानप्रति असहमति प्रकट गर्ने शक्तिलाई पनि स्मरण गर्नु जरुरी हुन्छ। हुन त संविधान खुकुलो छ, संविधानमा असहमति राख्न पाइन्छ, त्यो संविधानले नै निर्क्योल गरेको छ। त्यो खुकुलोपन हुँदाहुँदै पनि संविधान नमान्ने नेतृत्व पनि छ, दल पनि छ र समूह पनि छ। त्यसैले अब यो संविधान दिवस र संविधानप्रतिको असहमति कसरी एउटै बाटोमा लैजाने र मुलुकको सार्वभौम सम्पन्न नागरिकलाई कसरी विश्वस्त पार्ने अभियान थाल्ने भन्ने प्रश्न यतिखेर तड्कारो उठिरहेको छ। त्यसैले पनि आज हामी छलफल गर्न गइरहेका छौँ। संविधान बन्यो तर त्यो संविधानप्रति असहमति जनाउने व्यक्तित्वहरू, पार्टीहरू र समूहहरू अहिले पनि छँदैछन् र त्यो असहमति उहाँहरूको ज्यूका त्यो छ। किन त असहमति? असहमति त छ, तर त्यो असहमतिलाई सहमतिमा कसरी रूपान्तरण गर्ने त? यो आजको महत्त्वपूर्ण प्रश्न पनि हो। यसको समाधान खोज्नु जरुरी पनि छ। आज हामी तिनै नेता जसले 10 वर्षीय जनयुद्धमा निकै ठुलो भूमिका खेल्नुभयो र देश विदेशसँग सम्पर्क राख्नुभयो र त्यो 10 वर्षीय जनयुद्धलाई नजिकबाट निहाल्नुभयो, सीपी गजुरेल, उहाँको नाम, उहाँको काम र उहाँको व्यक्तित्वलाई चिन्नेहरू भनिरहेका छन्। आज उहाँ यो संविधानप्रति असन्तुष्ट व्यक्तिका रूपमा परिचित हुनुहुन्छ। के हो त उहाँको असन्तुष्टि? उहाँबाटै सुनौ। गजुरेलजी, स्वागत छ।
धन्यवाद।
मैले बढी अलङ्कार जोडेँ होला तपाईँको व्यक्तित्वलाई, तर मैले तपाईँबाट चाहिँ आज के आशा गरेको छु भने हामीले ल्याएको लोकतन्त्र र त्यो लोकतन्त्रले सार्वजनिक गरेको संविधान चौथो वर्षमा प्रवेश गरिरहँदा, चौथो वर्ष पुर्याइरहँदा, पुगिरहँदा अब हामी यो संविधानलाई नै उत्कृष्ट र त्यसको कार्यान्वयन पक्षलाई सबल बनाएर लैजाने कि यो संविधानप्रति असन्तुष्टि मात्रै राखिराख्ने त?
अब महत्त्वपूर्ण प्रश्न गर्नुभयो। अब यो संविधानको बारेमा अहिले आएर यो संविधान बनिसकेर यो चौथो वर्षमा प्रवेश गरिसकेपछि मात्रै हाम्रो असन्तुष्टि होइन। यो संविधान बन्ने प्रक्रियाबाटै हाम्रो असन्तुष्टि हो। किनभने संविधान पहिलो जो संविधान सभा थियो, वास्तविक संविधान सभा चाहिँ त्यही नै थियो। त्यो संविधान सभालाई कसैले पनि बहिष्कार गरेका थिएन। नेपालका सबै राजनीतिक पार्टी समूह सबैले त्यसमा सहभागिता जनाएका थिए र त्यस्तो गरी बनेको संविधान सभालाई विघटन गराइयो। र किन विघटन गराइयो भन्दाखेरि पछिल्लो चरणमा जब संविधान प्रायोजित ढङ्गले चाहिँ संविधानको ड्राफ्टहरू कहाँ कहाँबाट आए भन्न थालियो, मै पनि संविधान सभाको सदस्य थिएँ र संविधान सभालाई उनीहरूको एउटा हतियार बनाउने चाहिँ कोसिस पनि त्यहाँ हुन थाल्यो। अब हामी त्यसको त विरोध गर्ने भयो, संविधान उनीहरूले चाहे अनुसारको नहुने भयो। हाम्रै पार्टीको नेतृत्व पङ्क्ति पनि खास गरेर प्रचण्ड बाबुरामहरूले एउटा प्रकारको संविधानमा सहमति जनाए भित्रभित्रै अरू पार्टीहरूसँग मिलेर। हामीले चाहिँ जुन उद्देश्यको निम्ति चाहिँ हामीले जनयुद्ध लड्यौँ त्यसलाई संविधानद्वारा चाहिँ व्यक्त गर्ने भनेर हामी यो शान्ति प्रक्रियामा आएका थियौँ। संविधान सभाको माध्यमद्वारा त्यसलाई लेजिटिमेट बनाउने भनेर आएका थियौँ। र हामीले कहिले पनि लोकतान्त्रिक गणतन्त्रलाई मानेका थिएनौँ, पहिले पनि माने होइन। त्यो लोकतान्त्रिक गणतन्त्रको निम्ति गणतन्त्र त हो, यहाँ भ्रम के छ भने यो गणतन्त्रको लागि लडिएको थियो जनयुद्ध भनिएको छ, त्यो आंशिक सत्य मात्रै हो। किनभने गणतन्त्र त विभिन्न किसिमका हुन्छन् नि। लोकतान्त्रिक गणतन्त्रको लागि जनयुद्ध लडिएकै थिएन,
के को लागि लडियो?
जनगणतन्त्रको लागि लडिएको थियो। त्यो आधारभूत रूपले फरक छ त्यो दुईटा गणतन्त्र भनेको। अब यसको उदाहरण दिनु पर्यो भने एउटा त्यसको मिल्दोजुल्दो उदाहरण चाहिँ भारतमा चाहिँ 1947मै लोकतान्त्रिक गणतन्त्र आयो, चीनमा 49मा जनगणतन्त्र आयो। त्यो दुईटाको विकासको प्रक्रिया कसो छ, कस्तो छ, कसरी अगाडि बढ्यो अब हामीलाई सबैलाई थाहै छ। त्यसमा त्यति धेरै अन्तर छ, भारतको व्यवस्था र चीनको व्यवस्था जस्तो अन्तर हो यो दुईटा गणतन्त्रको बिचको अन्तर। त्यसैले गर्दा हामीले चीनको जस्तो जनगणतन्त्र भनेर हामीले सोझै भनेको कुरा हो, त्यो कुनै यसमा दुविधै छैन।
तपाईँहरूले सोच्नुभएको चाहिँ चीनको जस्तो
र पछिल्लो चरणमा आएर प्रचण्डजी र बाबुरामजी लोकतान्त्रिक गणतन्त्रमा जानुभयो अनि हामीले भन्यो एजेन्डा त छाड्नुभयो, यसको निम्ति त जनयुद्धै गर्नु पर्दैन थियो। लोकतान्त्रिक गणतन्त्र ल्याउनको निम्ति त पहिले नै यस्तो खालको संयुक्त मोर्चा गरेर एलायन्स पार्टीको एलायन्स गराएर गरेको भए भइहाल्थ्यो, जनयुद्धै गर्नु पर्दैन थियो। त्यसको लागि हामी चाहिँ जनगणतन्त्रको लागि यो जनयुद्ध लडिएको, त्यस कारण त्यो एजेन्डा छाड्नुभयो भनेर हामीले भन्यौँ पहिले नै। त्यसै हुनाले यो जनगणतन्त्रको माग हाम्रो आजको होइन, जनयुद्ध सुरु गर्दादेखि 2052 सालदेखिको माग हो। हामी त्यही मागमा हामी यथावत कायम छौँ, हामी अडेको छौँ।
अहिले पनि अडिग छौँ।
जनगणतन्त्रै हुनुपर्छ, यो लोकतान्त्रिक गणतन्त्रले नेपाल जस्तो देशको समस्या समाधान गर्न सक्दैन भन्ने हाम्रो स्पष्ट धारणा हो।
जनगणतन्त्रले चाहिँ कसरी समाधान गर्छ यो समस्या, अहिलेको वर्तमान समस्या?
अब जनगणतन्त्रले कसरी गर्छ भने पहिलो कुरा त हाम्रो राष्ट्रिय स्वाधीनताको ठुलो समस्या छ। यो हाम्रो यो देश विकास हुन नसक्नु, आर्थिक विकास गर्न नसक्नु, देशमा समृद्धि आउन नसक्नुको कारण पनि हाम्रो यो राष्ट्रघातको कारण हो। किनभने हाम्रो प्रकृति प्रदत्त हाम्रो चाहिँ सम्पदा भनेको चाहिँ के हो भने जलस्रोत हो, मुख्यतः जलस्रोत हो। अब जलस्रोत चाहिँ असमान सन्धि सम्झौताले गर्दाखेरि अर्कैले लगिदिइसक्यो। नदीहरू हाम्रो देशबाट बगेका छन्, त्यो त हेर्न देख्न त सकिन्छ, त्यसलाई छुन पाइँदैन, न सिँचाइ गर्न पाइन्छ न बिजुली निकाल्न पाइन्छ। भनिसकेपछि अब हाम्रो जुन प्रकृतिले दिएको वरदान भनेर भनिन्छ जलस्रोत हाम्रो देशलाई, अनि टुरिज्म हो, सुन्दर देश हो, जडीबुटीहरू भए अनि खाद्यान्नहरू भए, यस्तै यस्तै कुराहरू हो। अब हाम्रो प्रमुख चाहिँ प्रकृति प्रदत्त जुन चाहिँ हाम्रो सम्पदा हो त्यसलाई देशको विकासको निम्ति प्रयोगै गर्न पाइँदैन भनेपछि राष्ट्रघात हाम्रो लागि ठुलो समस्या हो, राष्ट्रिय स्वाधीनताको रक्षा। त्यो काम जनगणतन्त्रले गर्छ, यो लोकतान्त्रिक गणतन्त्रले गर्दैन। हामीले देख्यौँ यो
राष्ट्रघात लोकतान्त्रिक गणतन्त्रले गरेको कि दलले अथवा व्यक्तिले गरेको त?
होइन, यो राष्ट्रघात चाहिँ के हो भने यो त विदेशीले हस्तक्षेप गरेर राष्ट्रघात हो, के अरे राष्ट्रिय स्वाधीनतामाथि हस्तक्षेप हुन्छ होइन, र यहाँका दलहरूले राष्ट्रघात गर्छ। अहिले यहाँ सत्तामा भएका प्रतिपक्षमा भएका दलहरू यिनीहरूलाई राष्ट्रिय स्वाधीनताको मतलबै छैन। म तपाईँलाई एउटा मात्रै उदाहरण दिउँ। अस्ति पनि मात्रै हामीले यो पानीमा भिजेर रुजी रुजीकन एउटा जुलुस निकालेका थियौँ अप्पर कर्णालीको कुरा। अप्पर कर्णाली संसारमा सबैभन्दा कम पैसामा सबैभन्दा धेरै बिजुली निकाल्ने प्रोजेक्ट हो संसारकै। त्यो प्रोजेक्ट गुन्द्रुकको मोलमा चाहिँ एउटा टाट पल्टेको कम्पनी, भारतको टाट पल्टेको कम्पनी जिएमआरलाई दिएछ। 12 वर्ष भइसक्यो त्यसले ओगटेको, अहिलेसम्म बिजुली निकालेको छैन, जबकि 4 वर्षमा निकाल्ने भनिएको थियो। अब फेरि त्यही कम्पनीले म्याद पनि गुजारिसक्यो, तर फेरि त्यहाँ कमिसन खानको निम्ति 92 करोड रुपियाँ थप गरिसक्यो बिचमा, अरब, पहिले 70 अरबमा बनाउने भनिएको अहिले चाहिँ 162 अरब पुगिसक्यो त्यसको लागत।
अनि त्यो 92 अरब जुन आयो त्यो जम्मै बाँडेर खानको लागि अब सरकारले दिने भयो, त्यो पैसा त अब जिएमआर कहाँ पुग्ने भयो। अब 70 अरबमा बनाउन लिए ठेक्का लिएको 162 अरबमा भएपछि अब यहाँका सबैलाई किनिदियो उसले, सत्ताधारीलाई नै किनिदियो, प्रतिपक्षमा बस्ने ब्युरोक्रेसी सबै।
भनेपछि सत्तामा बस्ने, प्रतिपक्षमा बस्ने सबै बिके।
अब 92 अरब छ भने आधा मात्रै खर्च गर्यो भने 46 अरब बाँड्दा त यहाँका जम्मैलाई किनिहाल्यो नि, ठिकै खालको साइजको देश छ हाम्रो, के भएर पार्टी पनि तिनै हुन्, देख चिनेकै हुन् भनेपछि अब त्यसको विषयमा कोही पनि बोल्दै बोल्दै भनेपछि यस
होइन, राष्ट्रघातको सन्दर्भमा सिपीजी, तपाईँहरू जस्तो राष्ट्रवादी, राष्ट्रको लागि, जनताको लागि यत्रो जनयुद्ध गर्नुभएको योद्धाहरूले राष्ट्रघात भइरह्यो, हुँदैछ भन्ने त पक्कै पनि तपाईँहरूले पनि बुझ्नु भएको थियो होला त्यतिखेर। र अहिले एउटा संविधान सभाबाटै संविधान जारी भइसकेको अवस्था, जनताले स्वीकारेको अवस्था, र अब फेरि पनि अब यो संविधान नमान्ने, संविधान जलाउने अनि फेरि आन्दोलन गर्ने, फेरि जनयुद्ध गर्ने उपयुक्त होला र?
होइन, हामीहरू त जनयुद्ध गर्न चाहेकै होइन, हामीले आन्दोलन पनि गर्न चाहेको होइन। हामीले चाहेको त नेपालमा स्थायी शान्ति कायम गरौँ, किनभने स्थिरता कायम नभइकन विकास हुँदैन होइन। नेपालको यत्रो चाहिँ जाँगरिला युवाहरू छन्, यिनलाई सबैलाई देश विकासमा लैजाउँ, एकजनालाई पनि बाहिर नपठाउँ र यहाँ हामीसँग जति सम्पत्ति छ त्यो सबैलाई एक ठाउँ जम्मा गरौँ र हाम्रो जलस्रोतबाट विद्युत निकालौँ, सबै ढोका खोलिदिन्छ त्यसले, सिँचाइ गरौँ त्यसबाट।
त्यो तपाईँहरूको अभियान
हाम्रो मुख्य हामी त्यसैको लागि त हो जनयुद्ध लडेको थियौँ हामीले। तर भयो के भने पछिल्लो चरणमा एउटा शान्ति प्रक्रियाको नाममा सबै उल्ट्यो, पुरानै ठाउँमा पुग्यो। पुरानै अवस्थामा पुगिसकेपछि त अब के भन्ने, अहिले मान्छेहरू तुलना गर्दैछन्, भन्दैछन् अहिले राजावादीहरू टसमराएका छन् भन्छन्। मान्छेहरू के भन्न थाल्यो भने योभन्दा त बरु राजै भएको थियो ठिक थियो पनि भन्ने मान्छे नि कति छन्। हालाकि त्यसको राजनीतिक पक्ष बेग्लै कुरा छ, तर धेरै पक्षलाई हेरेर मान्छेहरू त्यो भन्न थालिसकेपछि यो कति गए गुज्रेको व्यवस्था रहेछ। अनि हामीले यस्तो व्यवस्था ल्याउनको निम्ति जनयुद्ध गरेको होला त, त्यो थियो भने त हामी जस्तो बेकुप त को हुन्थ्यो होला त हामीले थिएन त्यस्तो गरेको। तर यसमा बिचमा धोका भयो, गद्दारी भयो। प्रचण्ड बाबुरामहरूले एजेन्डा छोडेर अर्कैतिर लागे र त्यो
ठिक छ, त्यो उहाँहरूले एजेन्डा छोड्नुभयो, तपाईँहरू आफ्नो एजेन्डामा हुनुहुन्छ र त्यो एजेन्डा पनि यहाँले भने जस्तै जस्तो हामी जनयुद्ध चाहँदैनौँ, शान्तिपूर्ण सहमतिको वातावरण, सहमतिको राजनीति चाहन्छौँ भनिरहँदा त्यो सहमति गर्ने र निकास निकाल्ने बाटो त यो संविधानभित्र पनि छ नि, संविधान सभा छ, संविधानभित्रै अटाएर पनि त गर्न सकिन्छ नि, संविधान बहिष्कारै गरेर गर्नुपर्छ भन्ने छ र?
होइन, यो संविधान आधारभूत रूपमा यो संविधानले यो समस्या हल गर्दैन, आधारभूत रूपले नै हल गर्दैन। यहाँभित्र त्यो ठाउँै छैन, पुग्दैन।
संशोधनको ठाउँ छ नि त, संशोधन गर्न सकियो नि तपाईँहरूको चाहना।
होइन, संशोधन भनेको त होइन, संशोधन भनेको त उयो मधेसवादी दलहरूले चाहिँ उ गरे जस्तो मात्रै हो, अलि प्रतिनिधित्व अलि बढाउनु पऱ्यो, यो गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो भन्ने कुरा मात्रै हो। तर आधारभूत रूपले नै यसले गर्न किन सक्दैन भने यो त लोकतान्त्रिक गणतन्त्र हो नि, यो सीमा छ यसको। लोकतान्त्रिक गणतन्त्रभित्र रहेको नेपाल जस्तो देशको संविधानले यो समस्या हलै गर्न सक्दैन। यो हामीले देखिहाल्यौँ। यो अहिले जो विकृति भएको छ, अहिले ओली सरकारको विरुद्धमा जनमत जो सृजना भएको छ, जनताका आक्रोश विभिन्न ढङ्गले पोखिएको छ, त्यो कहिले अराजकता जस्तो देखिने, कहिले के होइन, विभिन्न तरिकाले त्यो अभिव्यक्त भएको छ। त्यो आक्रोश त्यो किन व्यक्त भएको छ र त्यो सबै काम किन भइरहेछ त अहिले? यो सबै गैर कानुनी हो कि भन्दा यो सबै कानुनी छ। यही संविधान प्रदत्त अधिकार प्रयोग गरेको छन् ओलीहरूले। उनीहरू भन्छन् 2/3 बहुमत छ हामीलाई, हो पनि फेरि। अनि यो हामी जम्मै गर्न पाउँछौँ भन्छ, पाउँछौँ भनेर गरेको हो भन्छन्, उनीहरूले पाउँछन् पनि। अनि अब यो संविधानको प्रदत्त अधिकार प्रयोग गरेर यो भइरहेछ भने यो संविधानले कसरी हल गर्छ त? कि त यो असंवैधानिक भयो उनीहरूले गरेको भन्नु पर्यो, त्यो प्रतिपक्षले नि भन्दैन, संसदको प्रतिपक्षले नि भन्दैन, त्यो कुरा भनेको पनि छैन। त्यो संविधान प्रदत्त अधिकारै प्रयोग गरेको भन्छ भने यो संविधानले अब समस्या कसरी हल गर्छ त?
होइन, सिपिजीहरूलाई त्यही प्रतिरोध गर्नलाई कि यो लोकतान्त्रिक संविधानले संविधानको मर्यादा राख्न सकेन, यो संविधानमा यो प्रावधान हटाएर त्यो जनगणतन्त्रलाई सम्बोधन हुने बुँदाहरू थप गरौँ भन्ने आवाज संसदबाटै पनि त राख्न सकिन्छ नि भन्ने मेरो जिज्ञासा।
होइन, यो किन असम्भव छ नि, यो आइसक्यो। हामीले त भनेका छौँ, अहिले त्यहाँ प्रधानमन्त्रीजीले नै बोलिसक्नुभयो, अब यो संविधानभन्दा बाहिरका कुरा अब बोल्न दिइँदैन, अब यसलाई चाहिँ योभन्दा पर लान दिइँदैन, अब नियन्त्रण गर्छ राज्यले, राज्य अबदेखि चुप लाएर बस्दैन भन्ने कुरा आइसक्यो।
राज्य कठोर हुन्छ भन्नु खोज्नु,
अब कठोर जनगणतन्त्र त अब उहाँहरूले सकेदेखि, हुन त त्यो उसमा मण्डलामा प्रतिबन्ध लगाए जस्तै नै हुनसक्छ, उहाँले त सुरु गरेको हो नि, मण्डलामा प्रतिबन्ध लगाएर चाहिँ अब चाहिँ यो तानाशाही लागू गर्छु भन्नुभयो, सक्नु भएन। उहाँले भनेकै भोलिपल्टदेखि हामीले जुलुस निकाल्न थाल्यौँ, आखिर त्यो चाहिँ सक्नु नसक्नु एउटा कुरा हो। तर अहिले उहाँ के घोषणा गर्नुभएको छ भने संविधानभन्दा बाहिरका मतलाई अब स्वीकार गरिँदैन, सहन सकिँदैन, यो राज्य अब सहेर बस्दैन, हेरेर बस्दैन।
त्यो त ओलीको धारणा होला, संविधानले त त्यसो भनेको छैन नि सिपीजी।
होइन, उहाँले प्रधानमन्त्री भएर त्यो भनिसकेपछि त्यसलाई लागू गर्ने त सरकारले हो, संविधानलाई कसले लागू गर्छ? सरकारले लागू गर्छ। अब दुईवटा तरिका अपनाइसक्नु हो उहाँले, एउटा प्रधानमन्त्रीले राज्यको प्रयोग गर्ने त्यसका विरुद्ध, अब राज्यको हस्तक्षेप गर्ने, अर्को अरिङ्गाल लगाइदिने। त्यो अरिङ्गाल लगाउने काम पनि सुरु गरिसक्नुभयो। खजुराबाट काङ्ग्रेसतिर, काङ्ग्रेस पहिलो त्यसको निशाना बन्यो, अहिले काङ्ग्रेसहरू कराउन थालेको छ अरिङ्गालले डस्यो भनेर। दुइटै तरिका उहाँले अपनाउनु भयो भने कहाँ ठाउँ छ? यसको ठाउँ छैन। जनगणतन्त्रको यो संविधानभित्र रहेर कुनै ठाउँै छैन। र यो यसरी चाहिँ यस्तै बुर्जुवा पार्टीसँग मिलेर जनगणतन्त्र आउँदैन आउँदैन
अनि कसरी ल्याउने त त्यो जनगणतन्त्र?
हो। अब यो ल्याउने कुरामा चाहिँ अहिले हाम्रो ऊ के हो भने यो कुरो पहिले जनतालाई बुझाउने, जनगणतन्त्र आवश्यक छ भनेर। जनताले नबुझिकन त कुनै व्यवस्था आउँदैन। र हामी के ठान्छौँ भने अहिले युद्ध चाहिँ हामीले गरिहाल्ने पक्षमा हामी छैनौँ, किनभने यो अहिलेको यो सीमित अधिकार पाएको जुन गणतन्त्र हो, यसले जनतालाई जति बेलासम्म बुझाउन दिन्छ, जबसम्म सडकमा त्यो माग राख्न दिन्छ, हाम्रो अधिकारलाई अहिले त भनेका मात्रै छन्, गर्न त सकेका छैन,
प्रतिबन्ध लगाउन सकेका छैन।
सकेका छैनन् नि, भनेका चाहिँ छन्, उनले इच्छा चाहिँ जाहेर गरेका छन्, डाहा चाहिँ व्यक्त भएको छ उनीहरूलाई यो अधिकार जनताले प्रयोग गरिरहँदा, तर त्यसलाई अझैसम्म त्यो प्रकारले कुल्चिन त सकेका छैनन्। एक दुईवटा त्यस्ता प्रकारका सङ्केत चाहिँ देखा परेका छन्। जस्तो उदाहरणको लागि त्यो विप्लवले नेतृत्व गरेको नेकपामाथि प्रतिबन्धै लगाइदिए, त्यो एउटा सङ्केत हो त्यो, होइन। र अर्को चाहिँ अरिङ्गालले डस्न थालिसक्यो, त्यो पनि अर्को सङ्केत हो। किनभने अनि अर्को सङ्केत के हो, साइनबोर्डै टाँगेर तिमीलाई प्रवेश निषेध छ यो जिल्लामा भनेर पस्नै नदिने
त्यो त एउटा भाती सङ्गठनले गरे हो नि, सरकारले गरे होइन नि।
हो, होइन। त्यो पार्टीका जो सत्ताधारी पार्टीका चाहिँ युवा सङ्घले, कार्यकर्ताले, पार्टीले गर्छ भने त्यो पनि जोडिन्छ सरकारसँग, त्यो त जोडिन्छ जोडिन्छ। किनभने एउटै मान्छे प्रधानमन्त्री पनि छ, पार्टीको अध्यक्ष पनि छ अहिले त अझ नेपालमा। भनेपछि अब त्यही मुखले बोल्ने हो नि, आफ्ना पार्टीका निर्देशनलाई निर्देशन दिने पनि त्यही मुखले हो, अनि त्यहाँबाट सरकारलाई निर्देशन गर्ने पनि त्यही मुखले हो।
प्रतिकार गर भनेर त प्रचण्डजीले नै भन्नुभएको।
हो, त्यो कुरा प्रचण्डजीले नै भन्नुभयो, युवा र विद्यार्थीलाई ल अब चाहिँ प्रतिकार गर्न उत्तर भनेर अपिलै भइसकेपछि अब त नेपालमा जनगणतन्त्रको बारेमा आवाज उठाउने त कुरा छोड्नुहोस्, सामान्य डेमोक्रेटिक राइट पनि मान्छेले अब उपभोग गर्न पाउँदैन र यो फाँसीवादतिर जान्छ। यो लोकतान्त्रिक गणतन्त्र अब फाँसीवादतिर उन्मुख हुँदै गइरहेछ। किन प्रचण्ड ओलीहरूका जुन भनाइहरू सुन्यो, उनीहरू त अहिले सत्तामा भएका मान्छेहरू हुन् नि, उनीहरूले त एक्सनमा जान सक्छन्, त्यो उतार्न सक्छन् त्यसलाई, होइन। जब उनीहरू त्यसो भन्छन् भने अब स्थिति त के होला त भने
सिपीजी, मलाई एउटा कुरा स्पष्ट पारिदिनुहोस् त, तपाईँ यति लामो समय त्यही प्रचण्डले नेतृत्व गरेको जनयुद्धमा सरिक हुनुभएको व्यक्तित्व, तपाईँले त्यतिखेर देश विदेशको सम्बन्धलाई पनि त्यतिखेरको त्यो अवस्थामा समन्वय गर्नुभयो, तपाईँ आफै पनि भारतमा पक्राउ पर्नुभयो होइन जनयुद्धको बेला, भने तपाईँसँग यत्रो अनुभव, यत्रो त्यो स्मरण हुँदाहुँदै तपाईँले प्रचण्डलाई चिन्न नसक्नु भएको कि उहाँको व्यक्तित्व फेरिएको अहिले?
यस्तो हो, त्यो मान्छेहरूलाई सबभन्दा गाह्रो नै मान्छेलाई चिन्न हो।
मान्छे चाहिँ एउटा सचेत प्राणी हो, ऊ योजनाबद्ध ढङ्गले काम गर्छ। पशुहरूको आदत हामी सच्चीले थाहा पाउँछौँ। यो गोरुले हान्छ भनेपछि त्यसले हान्छ, थाहै पाइहालिन्छ ठ्याक्कै। त्यो नजिकै पुगेपछि मात्रै हान्छु भनेर बस्दैन, सासा सुसु गर्न थालिहाल्छ त्यसले। हामी पशुहरूका गुणहरूबाट यसले के गर्छ भनेर थाहा पाउँछौँ। तर मान्छे मात्रै यस्तो हो, त्यो बदली पनि रहन्छ, त्यसको चेतना परिवर्तन पनि भइरहन्छ। अर्को कुरो त्यसको योजना छ भने भित्री योजना म खोल्दिनँ भनेपछि खोल्दैन भने त्यसले के गर्न खोजेको, के गर्न खोजेको धेरै गाह्रो हुन्छ। प्रचण्डको विषयमा पनि केही कुरा
होइन, त्यत्रो जनयुद्ध गर्दा पनि त्यो हिंस तपाईँहरूले पाउनु भएन?
होइन। जनयुद्ध गर्दाखेरि उनका केही कमी कमजोरीहरूबाट केही कुरा त थाहा हुन्थ्यो होइन, जस्तो त्यो सेक्टर काण्डमा पनि केही कुराहरू थाहा भयो, उनी नेतृत्व हत्याउनको निम्ति उनले एउटा प्रयास गरेको। तर त्यो चाहिँ घटनाबाट हामीले चाहिँ होला कमजोरी भयो होला मानिसहरूको भन्नेतिर गइयो। तर यो चाहिँ कहाँ अभिव्यक्ति यसको चाहिँ कहाँ भयो भने राजनीतिक रूपमा अभिव्यक्त नहुँदासम्म, ठुल्ठुला घटनाक्रममा अभिव्यक्त नहुँदासम्म चाहिँ मान्छेका त हो कमजोरी हुनसक्छ भनिँदो रहेछ, हामी पनि त्यसैमा पऱ्यौँ। अब यस्तो हुन्छ भन्ने थाहा पाएको भए, यस्तो प्रतिक्रान्ति गर्ने पनि प्रचण्डजी नै हुनुहुन्छ भनेको भए नायक बनाउँथ्यौँ होला त हामीले यस्तो खलनायकलाई।
अहिले त्यही आवाज उठेको छ, त्यही जनयुद्ध गर्ने योद्धाहरूले पनि उठाइरहेका छन्, ती पीडित छन्, तिनले न्याय पाएको छैन।
हो हो
तपाईँहरूले त अब त्यो आफ्नो एउटा उद्देश्यका लागि लड्नु भएको थियो, नेतृत्व गर्नुभएको थियो, तपाईँहरू सबै सरिक हुनुहुन्थ्यो। तर पीडित वर्ग ठुलो छ, त्यो पीडित वर्गको आवाज पनि अहिले सुन्ने निकाय छैन।
हो
सत्य निरूपण भनियो, बेपत्ता आयोग भनियो, ती पनि पदाधिकार विहीन छन्, तिनले पनि केही टुङ्गो लाउन सकेको अवस्था छैन। अन्तर्राष्ट्रिय जगतको आँखा परिरहेको छ, उनीहरूको त्यो कति बेला अवसर पाइन्छ र कराप झ्याप पारौँ भनेर बसेको अवस्था पनि देखिन्छ। यस्तो संवेदनशील बेलामा त तपाईँहरू सबै राजनीतिक चिन्तकहरू, हिजो युद्ध लडेका शक्तिहरू, व्यक्तित्वहरू एक ढिक्का भएर यो मुलुकको संविधानको रक्षार्थ उभिनुपर्ने होइन?
होइन, त्यो चाहिँ संविधान त्यस्तो जनताको पक्षमा राष्ट्रको पक्षमा भइदिएको भए हामीले गर्नु त्यही नै पर्थ्यो, यसैको रक्षाको निम्ति हामी लड्नु पर्थ्यो। तर संविधानै यस्तो छ, मैले भनिहालेँ, त्यो संविधानको प्रयोग गर्दा देश यतातिर गइसक्यो। अब फाँसीवाद अब आउँछ, आउँदैछ बिस्तारै, अहिले भनाइमा आएको छ, केही ठाउँ गराइमा उत्रियो त्यो, यो अरिङ्गाल लगाइदिने कुरा यो एक्सनमा आएको थिएन, आउन थाल्यो, अब देख्न थाल्यो नि। किनभने त्यसको चाहिँ अधिकार सम्पन्न व्यक्तिहरूको विचारमा त्यो आइसकेपछि चाहिँ त्यो लागू हुन्छ। त्यो पहिले त विचारमा आउँछ, त्यसले चाहिँ जनहरू तयारी गर्नु पर्यो, सारा गर्नु पर्यो। अब त्यो एक्सनमा आउन थालिसक्यो भने अब यो संविधानको रक्षा गर्नु भनेको फाँसीवादको रक्षा गर्नु हुन जान्छ। अब यो
प्रतिकार कसरी गर्ने त अब?
हो, अब त यो त हामीले अब जनमत तयार गर्ने, अब हामीले त त्यसै हुनाले के भनेको छौँ भने लेखेर दिएर कुरा गरेर हुनेवाला पनि छैन। कतिजनाले भन्नुहुन्छ मलाई, ओलीजी त तपाईँको त साथी नै त हो, हुन पनि हो, उहाँ एकपल्ट जेलमा हामी सँगै बसेका पनि हौँ, सेन्ट्रल जेलमा सँगै पनि थियौँ, राम्रै पनि थियो, मित्रता पनि पछि पनि ठिकै भएको थियो भनिसकेपछि। तर राजनीतिक लाइनमा हाम्रो यति अन्तर भइसक्यो कि अब उहाँले जुन तरिकाले यहाँ मुभ गर्दै हुनुहुन्छ नि, जुन दिशातिर उहाँलाई लान खोज्दै हुनुहुन्छ, पहिले सुरुमा हामीले उहाँ प्रधानमन्त्री हुने बित्तिकै ओलीजीप्रति त्यति बायस पनि भएको थिएन। म त देशभक्त जनगणतान्त्रिक मोर्चाको एउटा डेलिगेसन लिएर गएर 94 बुँदे माग मैले उहाँलाई दिएँ, ल तपाईँ प्रधानमन्त्री हुनुभएको छ, बधाई छ, यही माग तपाईँलाई यो माग काम पनि लाग्छ, तपाईँले गर्नुपर्ने काम के के हो भनेर हेर्नको निम्ति यो रेफरेन्सको काम पनि गर्छ, हेर्नुहोस् तपाईँलाई फाइदा छ, यो माग राख्नुहोस् र यो पुरा गर्दै जानुहोस्, स्टेप बाई स्टेप पुरा गर्नुहोस् न। अहिले हामीले यो पनि भनेको छौँ कि भोलि नै 94 बुँदै पुरा गर्नुहुन्छ यस्तो भन्दैनौँ हामी, तर तपाईँ लिएर पुरा गर्दै जानुहोस् भन्दा उहाँले मलाई के जवाफ दिनुभएको थियो भने हाम्रो डेलिगेसनलाई अब यिनै माग लिएर तपाईँ आउनु पर्दैन, म सब पुरा गरिदिन्छु सिपीजी ल
तपाईँ विश्वस्त हुनुभएको थियो,
भनेर भन्नुभयो उहाँले। म त्यति ऊ गरेर आएको, विश्वास त थिइनँ त्यति, ल होइन उहाँले गर्न पनि सक्नुहुन्थ्यो, त्यो अधिकार थियो उहाँलाई, दुई तिहाई बहुमत थियो, के रोक्थ्यो उहाँले त्यो गर्नु? तर उहाँले त्यो गर्नु होला भनेको त जम्मै उल्टो उल्टो काम गर्न थाल्नुभयो उहाँ।
त्यो भइसकेपछि अब त्यहाँ सरसल्लाहले गर्ने। त्यसपछि म डेलिगेसन पनि गएको छैन उहाँ, किन जाने, औचित्य छैन त्यसको भनिसकेपछि अब हामी चाहिँ हामीले के ठानेका छौँ भने हाम्रो पार्टीको योजना के हो त भने अब सडक आन्दोलन गर्नुपर्छ।
होइन, उहाँलाई कसैले भड्कायो कि अथवा तपाईँहरू विरुद्ध उक्सायो कि तपाईँहरूले फेरि त्यो आफ्ना जायज मागहरूलाई स्मरण गराउन फेरि भेटघाट गरेर आग्रह गर्दा त प्रधानमन्त्रीजीले सुन्नुहुन्थ्यो कि?
होइन, उहाँ अहिले सुन्ने मोडमा हुनुहुन्न। दुई तिहाईले उहाँलाई मात लागेको छ। उहाँहरूका मन्त्री त त्यस्तो गर्छ, प्रधानमन्त्रीको त कुरै छोड्दैन।
दुई तिहाईको दम्ब प्रचण्डजी र ओलीजीलाई मात्रै हो कि अन्य राजनीतिक दलका शीर्षस्थ नेताहरूलाई पनि छ?
अब यहाँ अब यसको प्रयोग अब सत्ताधारीले गर्ने हो, त्यो सत्ता पक्षले नै प्रयोग गर्छ। यो संसदको दुई तिहाईको त सत्ताधारीले प्रयोग गर्ने कुरा हो, त सत्तामा भएकालाई नै यो मात लाग्ने कुरा हो है। अब उनीहरूले चाहिँ मात लाग्ने चिज खाएर उनीहरूलाई मात लागेको हो, अब त्यसको गन्धले कोहीलाई अलिअलि लाग्यो भने त्यो बेग्लै कुरा हो, तर खास मात लाग्ने उहाँहरूलाई नै हो, सत्तामा भएका साथीहरूलाई नै हो यो मात लाग्ने
सीपीजी, एउटा कुरा जनतालाई पनि, अहिले जनताको अलि बढी असन्तुष्टिहरू बाहिर आउन थालेका छन्, सायद सरकारको क्रियाकलाप गतिविधिले होला। हामी के चाहन्छौँ भने राजनीतिक स्थायित्व हुनुपर्छ, मुलुक अब द्वन्द्वमा होइन, एउटा आर्थिक सम्पन्नतातिर अगाडि बढ्नुपर्छ भन्ने नागरिकको पनि चाहना छ, सबै तह र तब्काका व्यक्तिहरूको चाहना पनि त्यही नै हुनुपर्छ। तर हामी झन्झन अस्थिरतातर्फ, अराजकतातर्फ उन्मुख भइराखेका छौँ। समाधान त निकाल्नु पर्यो नि कसै न कसैले।
हो। त्यही समाधानकै लागि अब अर्को आन्दोलन चाहिने। म तपाईँलाई एउटा उदाहरण दिउँ। शान्तिपूर्ण धेरै प्रयास गरेँ। पछिल्लो एउटा गोष्ठी भएको थियो यो असमान सन्धि सम्झौताको बारेमा। त्यो गोष्ठीमा हामी पनि गएका थियौँ, सत्ता पक्षकै झलनाथ खनालजी पनि हुनुहुन्थ्यो अनि भीम रावल पनि हुनुहुन्थ्यो र धेरै नेताहरू पनि त्यहाँ थिए। धेरै नेता मैले भेटेका थिएँ सत्ता पक्षका पनि। त्यहाँ करिब करिब सबैको एकमत के भयो भने यो अब विदेश मन्त्री स्तरीय बैठक हुँदैछ चाँडै नेपालमा, भारतको विदेश मन्त्री आउँदै थिए 2-3 दिन पछाडि, यो ठिक बेलामा यो गोष्ठी भएको छ र प्रधान यो हाम्रो चाहिँ परराष्ट्र मन्त्रीलाई लगेर यो ज्ञापन दिने, तपाईँहरू दिनुहोस्, सत्ता पक्षका हुनुहुन्छ तपाईँहरू, लगेर दिनुहोस् र हामी सबैको मत के गरी अभिव्यक्त गऱ्यौँ भन्ने कुरा नआँटिकन तपाईँले लेखेर दिनुहोस् कि यो सन्धि खारेज हुनुपर्छ र यति धेरै राम्रो चाहिँ जुन परियोजना छ त्यो नेपाली आफैले बनाउनुपर्छ, बनाउन सकिन्छ फेरि, किनभने के अरे अपर तामाकोशीमा त्यस्तै भयो, सेयर खोलेपछि चाहिँ खोल्ने बित्तिकै यति मारामार भयो कि सेयरलाई चाहिएको भन्दा 4 गुणा बढ्ता पैसा जम्मा भयो भने अपर कर्णालीमा जति भने जम्मा, तपाईँहरू टाउकै नदुखाउनुहोस्, त्यो हामीसँग भने नि हामी पनि सहयोग गरौँला, जनताले बुझाउँछन्। त्यसकारण यो योजना नेपाल सरकारले बनाउनुपर्छ, नेपाली जनताले बनाउनुपर्छ। उसले म्याद गुजारिसकेको छ, गुजारिसकेको हुनाले अब तिमीलाई म्याद थपिएन, तिम्रो सकियो भनिदिनुहोस् भनेर डेलिगेसन पनि गयो। त्यो डेलिगेसनले भन्यो पनि, तर यहाँ आएर मन्त्रीस्तरीय बैठकमा चाहिँ त्यो एजेन्डामा ल्याएन। अनि त्यहाँबाट त्यहाँ के भयो अरे भने अब यो गोष्ठी सोष्ठी भएको हुनाले ल ठिक छ, अब त्यो जिएमआरले त्यस्तो गरेको पनि गरेछ भने पनि अर्को कम्पनीलाई दिनु होला नि त भारतको, तर भारतकै कम्पनीलाई पाउनुपर्छ यो भनेर त्यसमा सहमत भएछ। त्यस्तो चाहिँ राष्ट्रले बुझेको कुरा, सबैले बुझेको कुरा, त्यो राष्ट्रिय हितको चाहिँ गौरवको योजना होइन, त्यसलाई चाहिँ के पनि भन्दा रहेछन् भनेदेखि त्यो अपर कर्णालीलाई सिरपेचमाथिको ताज भन्दा रहेछ। त्यस्तो राम्रो प्रकृतिले दिएको चाहिँ वरदान हो हाम्रो लागि। त्यो कुरा त गरेनन् सल्लाहले। फेरि म गएको नै होइन डेलिगेसन, उहाँकै मान्छेहरू गएको, त्यही पार्टीका मान्छेहरू। पछि उनले भने खै के गर्नु अब भएन भनेपछि
के रहेछ कारण चाहिँ के रहेछ, के पाउनुभयो तपाईँले?
कारण अब त्यही हो। अब त्यहाँ 92 अरबको रूप खेल छ त्यहाँ,
पैसामै लोभिएका हुन् त।
होइन, कोही एउटा पक्ष त्यो पनि हो। जब राष्ट्रको माया छैन भनेदेखि त के भयो र? एउटा नदीबाट 92 अरब रुपियाँको खेल चल्दो रहेछ, यहाँ हाम्रो एनसेल र जिएमआरले त सबैलाई भ्रष्ट गराइदिनु भयो। चिन्ताको विषय यो, जिएमआरले एकातिर 92 अरबबाट आधासम्म 50 अरबसम्म बाँडेर कतिलाई भ्रष्ट गराउने भयो। अर्को यहाँ एनसेल भन्ने आएछ, त्यसले न्यायालयसम्म पुगिसक्यो थियो।
त्यो जिएमआरले त्यो अपर कर्णाली नबनाएर उसलाई के फाइदा? पैसा बाँडेर मात्रै के फाइदा उसलाई?
होइन, उसलाई के भयो भने त्यो टाट पल्टेको कम्पनी रहेछ, उसले सबै ब्याङ्कहरूसँग, एसियन डेभलपमेन्ट ब्याङ्कसँग माग्यो, ब्याङ्कले पत्याउँदो रहन्छ, टाट पल्टेको कम्पनीलाई पत्याउँदो रहन्छ, उसले पैसै पाउँदैन। अन्त पनि चाहिँ ऋण खोज्छ, ऋण दिँदैन। किन भारतमै सबैभन्दा उनको अब यहाँ चर्चामा भएका अनुसार 400 खरब रुपियाँ चाहिँ भारतको चाहिँ ऋण तिर्न बाँकी छ भारतमै भनेर भन्दा रहेछन् उसलाई। त्यस्तो टाट पल्टेको कम्पनीलाई लगेर, किनभने उसले बढी कमिसन दियो, अरू कम्पनी नै आएको थिएन।
टाट पल्टेको कम्पनीले कसरी कमिसन दियो त?
होइन, आयो नेपाल सरकारले दिन्छ नि त उनलाई पैसा त्यो बिजुलीको उत्पादन गर्नलाई त।
त्यही त हो, मैले नबुझेको, तपाईँबाट बुझ्न चाहेको चाहिँ के भने अब त्यो टाट पल्टेको कम्पनीले यो अपर कर्णाली बनाउँछु भनेर ठेक्का लियो, हाम्रो सरकारले ठेक्का दियो, अब उसँग पैसा छैन, अनि हाम्रो सरकारले उसलाई पैसा कुन आधारमा बुझाउँछ र 12 वर्षदेखि त्यो पैसा बुझाएकै निरन्तरता टिकिरहला र
त्यो सबै हो हो। अब यस्तो छ, त्यसो हुनाले ठिक भयो, उसले त्यो नदी बेच्नेमा छ, अब बिक्री गरेर खाने पैसा त्यो यदि पुरा भयो भने के हुन्छ भने अब 1 खरब 62 अरबको चाहिँ योजना भयो भने त पैसा हाल्ने मान्छे जति पनि आउँछन्। जस्तो उदाहरणको लागि त्यही कम्पनीले केही दिन अगाडि चाहिँ अप्पर मर्स्याङ्दी बेच्यो, त्यसले लिएको रहेछ 40 लाखमा, उसले 3.5 करोडमा बेच्यो, अरबमा बेच्यो। ल हेर्नुहोस्,
हाम्रो खोला नाला त्यसरी बेच्न पाइन्छ त?
खोइ अब पाइँदो रहेछ, मिडियामा त्यही आयो। उसको रहेछ, उसले एउटाको चाइनाको त्यो एकदम यो कम्पनी भने पनि थाहा छ, हङकङको एउटा कम्पनीलाई बिक्री गर्यो, यहीँबाट बिक्री गर्यो।
त्यही त, त्यो खोला त्यो बिक्री गर्ने अधिकार त त्यो ठेकदारलाई हुँदैन होला नि, ठेकदारी गर्ने कम्पनीलाई।
त्यसै हुनाले मैले सुरुमा भने नि, होइन हुँदो रहेछ, नेपालमा भइहाल्दो रहेछ नि, त्यो बेचेकै हो नि त, उसले लिएर अब काम सुरु गर्न थाल्ने भनिसक्यो उसले, पाइन्छ।
मैले भन्न खोजे, जान्न खोजे चाहिँ के भने त्यो खोलो त हामी कहीँ रहन्छ, त्यहाँबाट उत्पादन हुने बिजुली पनि हामी कहीँ रहन्छ। अब त्यो बिक्री वितरण गर्ने प्रक्रिया उत्पादन भइसकेपछि सुरु होला, तर खोलै त लिएर जाँदैन नि।
होइन, खोलो त किन लानु पर्यो र? अब खोलो लाने कुरा त भएन, त्यसबाट उत्पादन हुने बिजुली त खास खास ठाउँमा उत्पादन हुने हो, त्यहाँभन्दा तल त अब मैदानमा गएर त त्यो खोलाको त केही पनि काम छैन, त्यो सिँचाइ मात्रै हो, सिँचाइ त हो होइन। आखिर त्यो चाहिँ जुन ठाउँमा बाँध बाँधेर बिजुली निक्लिन्छ त्यहाँभन्दा तल मैदानमा गइसकेपछि सिँचाइदेखि बाहेक अरू काम हुँदैन,
कि सिँचाइ हो कि डुबान हो?
कि डुबान हो भनिसकेपछि अब त्यो त तल चाहिँ बिजुली उत्पादन हुँदैन। त्यसको स्वामित्वको मुख्य बिजुलीको लागि हुने स्वामित्व त त्यही ठाउँमै हुन्छ। त्यो ठाउँ उसले प्रयोग गरिदिएपछि मैले भनिहालेँ नि, नेपालबाट त नदी त बग्छन्, बग्न त हाम्रै ठाउँबाट बग्छ, बाढी आयो भने बिगार गर्ने पनि हाम्रै देशलाई हो, मान्छेलाई डुबान पार्ने पनि हाम्रै देशलाई हो, तर त्यसको स्वामित्व, त्यसको उत्पादनको मालिक चाहिँ अर्को कोही भइदिन्छ त्यहाँ। अनि के गर्ने, हामी त हेर्ने मात्रै भयौँ। त्यस हुनाले यी सबै कुराहरू भइराख्दा, हामीले विरोध गरिराख्दाखेरि यो सरकारले जब सुन्दैन भने अब गर्ने के त?
अब त्यसो हो भने त सिपिजीको दुईटा अप्पर कर्णाली र अर्को कम्पनीको यो जलविद्युत कम्पनीप्रति असन्तुष्टि र यो दुईटा कम्पनीमा राष्ट्रघात भयो, खोला नाला बेचियो, हाम्रो उत्पादन बेच्ने र अर्कालाई जिम्मा दियो, स्वामित्व अर्कोलाई हस्तान्तरण गरियो भन्ने कुरा आयो, असन्तुष्टि त्यो एउटा पक्ष छ।
हजुर, एउटा त्यो पक्ष हो, एउटा पक्ष हो।
त्यो पक्षलाई त समाधान गर्नलाई सिंहदरबारभित्र छिरेरै गर्न सकिन्छ नि, होइन?
अर्को सिंहदरबार छिर्ने साथीहरू पनि छन्, छिर्नेहरू पनि हैरान भयो, अब नहुने भयो भनेर अब ल ठिक छ आन्दोलनै रहेछ भन्न थालिसक्यो। अनि हाम्रो संयुक्त आन्दोलन अब हुन थाल्यो, अगाडि बढ्न थाल्यो। त्यो पहिले सिंहदरबार छिर्ने कोसिस पनि गरे साथीहरूले, तपाईँहरू छिर्नुहोस्, सिंहदरबार जानुहोस्, अब सबै हात मिलाउनुहोस्, कुरा गर्नुहोस्, राम्रो तरिकाले नेपाललाई समृद्ध गराउने वास्तविक योजनामा उनीहरू सहमत हुन्छन् भने हाम्रो असमान सन्धिहरू खारेज हुन्छन् भने, यो देश स्वतन्त्र हुन्छ भने हामी पुरै सहयोग गर्न तयार भनेर हामीले भनेको, तर हुँदैन, सम्भावनै छैन। किनभने विदेशीहरूको चाकरी गरेर उनीहरूको निर्देशनअनुसार उनीहरू यहाँ चाहिँ एउटा कठपुतली सरकार सञ्चालन भइरहेछ केही समयदेखि। त्यसो हुनाले यो सबै त्यहाँभित्र गएर छलफल गरेर कुराकानी मिलाएर हुने कुरा केही पनि नभएको हुनाले हामीले चाहिँ के भनेका छौँ भने, हामी कुन निष्कर्षमा पुगेका छौँ भने अब आन्दोलनै हो। यो आन्दोलनले चाहिँ के गर्छ भने यो दुई तिहाईको मतलब पनि राख्दैन। आन्दोलनलाई के मतलब, सडक आन्दोलनलाई दुई तिहाई होस् कि तीन चौथाई ल्यायो भने के मतलब भएन।
तपाईँको त्यो आन्दोलनले यो अहिले प्रतिबन्धित विप्लवसँग सहकार्य गर्न सक्छ?
उहाँहरूसँग पहिले हाम्रो कार्यगत एकता पनि भएको थियो प्रतिबन्ध लाग्नुभन्दा अगाडि। पछि चाहिँ के भयो त भने उहाँहरूको जब हाम्रै कार्यक्रममा आउँदा पनि पक्रिदिन थाल्यो उनीहरू मान्छेहरूलाई। विद्यार्थीको त्यस्तो भयो, एउटा संयुक्त कार्यक्रम थियो विद्यार्थीहरूको, उनीहरूको विद्यार्थी नेता त्यहाँ भाग लिन आएको त्यही समय। अब त्यो रिस्क त हामी पनि नलिने भयौँ, अब ल आउनुहोस्, अब हामी ग्यारेन्टी गर्न सक्ने कुरा भएन। त्यस हुनाले उहाँहरूसँग भेटघाट कुराकानी गर्न हामीलाई असुविधा भयो प्र्याक्टिकल्ली।
सहमति छ तपाईँसँग?
अब सहमति चाहिँ अब पहिले त सहमति भएको हो, त्यस्तो हाम्रो चाहिँ प्रत्यक्ष कुराकानी र छलफल हुन सकिरहेको छैन केही समयदेखि।
यो प्रतिबन्धित लगाउनु पर्ने, प्रतिबन्ध नै लगाउनु पर्ने अवस्था सृजना हुनुको कारण पनि त तपाईँले खुट्याउनु भएको होला नि।
होइन, उहाँहरूले भनेको कारण त गरिहाल्यो नि। उहाँहरूले के भन्नुभयो भने प्रतिबन्ध किन लाग्यो भन्ने प्रश्नमा ओलीजी प्रचण्ड दुवैजनाले के भन्यो भने कसरी प्रतिबन्ध नलाउने, झन्डै हामीलाई मार्न मान्छे पठाइसकेको रहेछ भन्नुभयो।
यो उहाँहरू त्रसित भएर लगाउनु,
त्यो त्यही रहेछ, एउटा कारण त्यो रहेछ।
उहाँहरू त जनप्रतिनिधि भन्नुहुन्छ, जनताले चुनेका जनप्रतिनिधि हौँ, जनताले हामीलाई चाहिँ सत्ता चलाऊ भनेर दुई तिहाई दिएका छन्।
अर्को
त्यस्तो जनप्रतिनिधिलाई के कसले त्यस्तो धम्की दिन सक्छ र?
खोइ अब हाम्रा यस्तै जनप्रतिनिधि छन् हाम्रो देशमा, यो त दुर्भाग्य यस्तै छ। अनि मैले त त्यति पनि भनेको, ओलीजीलाई त्यस्तो चाहिँ सुरक्षाकै समस्या परेको भए त तपाईँहरूले भद्रकालीको मिलिट्री हेडक्वार्टरमा गएर प्रधानमन्त्री कार्यालय चलाए नै हुन्छ नि, हामी त्यहाँ केही पनि भन्दैनौँ, तर पार्टीलाई प्रतिबन्ध लाउनु चाहिँ पाइँदैन भने। प्रचण्डलाई अहिले एक कम्पनी चाहिँ उसको सेक्युरिटी दिएको छ, दुई कम्पनी लियो भने प्रचण्डले के भयो र, उनलाई नपुग्दो के छ, दुई कम्पनीले लिए भयो, कतिले उनको सेक्युरिटी हुन्छ त्यति गर्दै भइगयो नि त। तर एउटा त्यो न्युमा चाहिँ प्रतिबन्ध लाउन पाइँदैन। मान्छे मऱ्यो भनेर एनसेलमा चाहिँ लागेको उसमा एउटा भयो, को हो अपराधी, एउटा कसै दोषी होला अरे ल, उसलाई चाहिँ कारवाही गरेको भए त कसले विरोध गर्थ्यो, तर पार्टीमा चाहिँ प्रतिबन्ध लाउन पाइन्छ? त्यो न्युले दिँदैन।
त्यो त संविधानले पनि दिँदैन नि।
तर यो संविधानले नदिएको अधिकार समेत यो सरकारले प्रयोग गर्दै अब यो फाँसीवादको अभ्यास गर्दैछ।
त्यो शक्ति चाहिँ कहाँबाट आयो सिपीजी? यसरी संविधानले पनि नदिएको अधिकार प्रयोग गर्ने सरकार, त्यो कस्तो सरकार, त्यो अधिकार कहाँबाट आयो?
त्यही त, त्यो हामी छक परेका छौँ। त्यो अधिकार कहाँबाट पाएको भन्नुहुन्छ उहाँहरू भने दुई तिहाईले दिएको भन्नुहुन्छ। दुई तिहाई भएपछि जे पनि गर्न पाइन्छ भन्ने छ। अब सायद यो लोकतान्त्रिक गणतन्त्रमा त्यस्तै पनि हुँदो रहेछ, पाएको हो।
त्यो त फेरि सत्य हो नि त, दुई तिहाई त पाएको हो नि, जनताले त दिएको हो नि।
त्यसैको त्यही शक्तिको स्रोत हाम्रो दुई तिहाई हो भन्नुहुन्छ होइन। अब हामीले देख्दा चाहिँ शक्तिका स्रोतहरू बाह्य स्रोतहरू पनि छन् होइन, मुख्य तिनको आड भरोसामा यो सबै कुरा भइरहेछ। त्यसो हुनाले हामी यी निष्कर्षमा त्यसै पुगेको होइनौँ। ती सम्भावनाहरू
सिपीजी, एउटा सम्भावना जसरी दुई तिहाईको सरकार छ, दुई तिहाईको सरकार दम्बी भयो भन्ने आधारहरू खोजिरहँदा यो सरकारलाई विदेशी कसैको पुट भएर के अरे संरक्षण भएर यस्तो अहम देखाएको हो कि सरकारले, अथवा चाहिँ होइन अब हामीसँग सबै साम दाम दण्डभेद सबै हामीसँगै छ भन्ने भएर हो के त? तपाईँहरूको दृष्टिकोण के छ?
यो दुइटै हो। जस्तो मोदीजीले फुल्ली सपोर्ट गर्छु भनिरहनु भएकै छ, के चाहियो ओलीजीले तपाईँलाई भनेर बेला बेलामा फोनमा कुरा पनि हुन्छ उहाँहरूको। अब ओलीजी मोदीजीको सरकार पुरै सहमतमा छ र जस्तो यो सरकारकोबाट यो जुन भारतको संविधानको 370 धारा खारिज गरेपछि जो जम्मू कश्मीरमा जो परिस्थिति खडा भयो होइन, पाकिस्तानले चाहिँ यो अन्याय भयो, अब यस्तो भयो भनेर भन्यो, कोही बोलेन। मोदीजीलाई त्यो सपोर्ट पनि चाहिएको छ, त्यो भरपुर सपोर्ट चाहिँ नेपालबाट भएको छ। उहाँले सबै नदी नालाहरू सब कब्जा छन् उहाँको, पानीमाथि नै उहाँहरूको नियन्त्रण छ, नेपालका नदीहरूमाथि नियन्त्रण छ, त्यो पनि गर्न दिएका छन्। सबै कुरो भइसकेपछि अहिले त अमेरिका पनि प्रवेश गरिसक्यो। अहिले इन्डो पेसिफिक स्ट्राटेजीमा अमेरिका पसिसक्यो नेपालमा। अब संयुक्त सैनिक अभ्यास हुँदैछ नेपालमा। अब ट्रम्प पनि खुसी हुन्छ र ट्रम्प मोदी सबैलाई बाहिर खुसी पारिसकेपछि त भित्री भित्री जुन हो त्यसलाई त ठिक गर्न त त्यो 2/3 बहुमत छँदैछ। अनि उहाँलाई के रोक्नु पर्यो?
त्यसो भनेर ट्रम्प र मोदीजी खुसी हुने, 2/3 छ भनेर प्रचण्डजी ओलीजीहरू आफ्नो दम्ब देखाउने, यता उत्तरपट्टि सी जिनपिङ पनि त छन् नि,
अब सी जिनपिङको चाहिँ के हो भने अब अहिले चीन त्यति खुसी भयो जस्तो देखिएन, किनभने अस्ति चाहिँ हुन त अब त्यो बारेमा अस्ति परराष्ट्र मन्त्री आउँदाखेरि भएको सम्झौता हेरेर मान्छेहरू चाहिँ हँसी मजाक गर्न थाले। के के सम्झौता भएछ भने मास्टर पठाइदिने रे चाइनिज भाषा सिकाउनलाई, अनि पाल दिने रे 5000 पाल, 5000 थान पाल दिने, त्यत्रो सम्झौता गरेछन् यहाँ प्रदीप गेवालीले।
5000 पाल दिने, 5000 थान, एउटा हस्पिटल पनि बनाउने 35 करोडको।
भनिसकेपछि अब यो एउटा एनआरएनले पनि गरिदिने काम चाहिँ नि एउटा चीनको विदेश मन्त्री आएर अब के के नहुने हो भनेर यहाँ त्यत्रो तमासा भयो बेला त्यति मात्रै सम्झौता हुनु चाहिँ को कुरासँग एउटा त उनको कमजोरी, यहाँका सचिवहरूले त्यही भने हाम्रो गृह कार्य हुन सकेन, हामी चाहिँ कुनै प्रिपेयर्ड भएरै जाने, एजेन्डै हामीले तयार नगरिकन गयौँ भने त्यो त होला, त्यो कमजोरी होला। तर चीनले पनि त्यति रुचि देखाए जस्तो चाहिँ देखिएन।
असन्तुष्टि देखाएको हो चिनले।
हो नि त। अब यहाँ आएर इन्डो पेसिफिक स्ट्राटेजी अब हामी चाहिँ नेपाल चाहिँ त्यसको पार्टनर बनिसक्यो भनेर चाहिँ जब भन्छन् भने त्यो त चीन घेर्नको निम्ति बनाइएको स्ट्राटेजी हो, अनि चीन खुसी हुने कुरा भएन।
तर चिनले त उहाँ गएर वाङ्गीले यो तथाकथित हो भन्नुभयो प्रचण्डजीले भनेर वक्तव्य निकाल्नुभयो त, आफ्नो वेबसाइटमै राख्नुभयो त,
हो, अब त्यसले एउटा ठुलो विवाद उत्पन्न भएको छ होइन। अब यहाँ एउटा इन्डियाको एउटा त्यो स्ट्राटेजिक ऊ आएको एकजना रहेछन्, उनले पनि त्यो कुराहरू भनेका रहेछन्, अभिव्यक्त गरेका रहेछन्। यो प्रचण्डलाई मात्रै किन दोष लागेको, आखिर उसले पनि त्यही ठिक हो भनेका छन्, परराष्ट्र मन्त्रीले पनि त्यही ठिक हो भनेका छन्, किन प्रचण्डलाई मात्रै त्यो गरियो भनेर पनि भनेका रहेछन्। भनेपछि यो सबै प्रयास के भने जहाँसम्म प्रचण्डको कुरा हो, प्रचण्डले चाहिँ ठुलै खेलमा छक्क्याउला भनेर भनेका हुन्, तर यसपालि चाहिँ स्वाद पाए भनेर विभिन्न उहरूमा लेखेको छ। किनभने उता अमेरिका गएर त्यो इन्डो पेसिफिक स्ट्राटेजी ठिक छ, हामी पनि छौँ भनेर उता भनेर आउने, अमेरिकनसँग भेट हुँदाखेरि यही ठिक छ भन्ने, अब चाइनिजसँग भेट हुँदाखेरि के भने हामीले कहाँ त्यसलाई मान्ने, त्यस्तो पनि मान्छौँ हामी, तथाकथित हो त्यो भनेर भनिदिने, चाइनिजलाई खुसी पार्ने भनेको।
तथाकथित हो भने
अनि के भने बाहिर दुइटैले बाहिर कुरा ल्याइदिइसकेपछि त अब
सत्य तथ्य त सार्वजनिक भयो।
भइहाल्यो, अनि परेको अप्ठ्यारो त्यहाँनिर
भनेपछि यो चाइनाको बिआरआईलाई कन्ट्रोल गर्न इन्डो पेसिफिक आउन खोजेको तपाईँको बुझाइमा, त्यसमा नायक चाहिँ प्रचण्डजी
हो, त्यो त हो नि। अब नायक त त्यति ठुलो नायक त के उनले मान्देला होला, जे होस् उहाँ चाहिँ धुपौरे जस्तो हुनुभयो क्या, हो टुल्स बन्नुभयो।
टुल्स बन्नुभयो।
उता पनि ठिक छ भनिदिने, उतापट्टि ठिक छ भन्ने, बिआरआई ठिक छ भनेर राष्ट्रपतिलाई पठाइदिने, उता अमेरिकामा गएर चाहिँ के अरे परराष्ट्र मन्त्री गएर ल ठिक छ नि त हामी छौँ नि भनेर भन्ने। यस्तो तरिकाले चाहिँ उनीहरूले देशलाई कस्तो बनायो भने खेलाउन के विदेशीहरू। अनि यस्तो अवस्थामा चाहिँ कसरी यिनीहरूसँग सम्झौता गरेर यो ठिक छ भनेर सच्याएर यस्ता खालका साथीहरूलाई सच्याएर कसरी अगाडि बढ्न सकिएला, त्यसकारण त्यो सम्भव छैन। त्यसकारण यो देशमा फेरि अर्को परिवर्तनको आवश्यकता छ। त्यसको निम्ति अब जनआन्दोलनको तयारी गरौँ भन्ने हाम्रो अहिलेको लाइन चाहिँ हाम्रो यही नै।
सिपीजी, अब हामी जाँदैछौँ, समय सकियो र हामीले यो संविधान दिवसको सन्देश हामीले सरकारलाई होइन, कुनै राजनीतिक दलका नेतालाई होइन, आम नागरिकलाई दिन चाहेका हौँ। तपाईँको पनि केही सन्देश छ कि?
मेरो सन्देश चाहिँ के छ भने हामी जनताको संविधान अझै बन्न बाँकी छ, त्यो बनाऊ, बनाएपछि हामी खुसियाली मनाउला। अहिले दीपावली मनाइहाल्ने बेला चाहिँ भएको छैन।
धन्यवाद।
हस्।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सिपी गजुरेल, देशभक्त जनगणतान्त्रिक मोर्चाका अध्यक्ष, र उहाँले आफ्ना अभिव्यक्तिहरू यो संविधान दिवसको सन्दर्भमा राख्नुभयो र यहाँहरूले हेरिदिनु भयो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।